त्यहाँ अघि त्यो दिदीको अगाडि मेरो बिल्ला हानिदिनु भयो। म यताबाट गएको, मम्मी यताबाट जानुभयो, फर्किनु पऱ्यो मम्मी भएतिरै। अनि त्यसपछि के भन्नुहुन्छ, मम्मीको पावर रे त्यो दिदीलाई हेरेर। दिदी नि हाँसिदिरहेको, म नि हाँसिदिरहेको, मम्मी नि हाँसिदिरहेको। सो ओके, अहिले चाहिँ हामी अब यसो हाट बजारतिर। के छ आमा, खाना खानुभयो? ए, खाजा खानुभयो? खाजा खानुभयो भने? खाजा भनेको खाजा।
कहीँ जानु छैन। अनि कहाँ जाने खाएर?
यसो त्यसो भए खाजा
घरै बस्नु हो। खाएर कहाँ जाने?
खाएर कहाँ जाने भन्नुहुन्छ, खाजा खानुभयो भनेको त। सो ओके, अहिले चाहिँ हामी हाट बजारतिर यसो निस्किनु लागेको कि, अनि हाट बजारतिर प्लस अर्को के काम रे हाम्रो, त्यो मसला पनि पिनेर आउनु छ भन्ने कुरो हो। अनि मिठो घाम लागिरहेको छ यतातिर चाहिँ। सो ए यताडि, अह हुन्न, म त यताडि हो। अह हुन्न हुन्न, ल यस्तो हावा हुनु भयो। मम्मीको पावर अब तान्ने नै पऱ्यो नि, के गर्ने अब, गाह्रो छ। मम्मीको के अरे पावर, मम्मीको पावर तान्ने नै पऱ्यो होइन त। त्यहाँ अघि त्यो दिदीको अगाडि मेरो बिल्ला हानिदिनु भयो। म यताबाट गएको, मम्मी यताबाट जानुभयो, फर्किनु पऱ्यो मम्मी भएतिरै। अनि त्यसपछि के भन्नुहुन्छ, मम्मीको पावर रे त्यो दिदीलाई हेरेर। दिदी नि हाँसिदिरहेको, म नि हाँसिदिरहेको, मम्मी नि हाँसिदिरहेको। लास्टै हुनुभयो मम्मी फेरि। के यी यतातिर भेडै भेडा छ फेरि, यहाँनिर भेडा चरन भइरहेछ यहाँनिर चाहिँ। सो मैले आज किन खै मलाई मान्छे देखेर बाल लागेन आज चाहिँ बल्ल।
मम्मी छ नि त साथमा।
मम्मी भएर नि होला हुन चाहिँ। मम्मी भयो भने चाहिँ कुरा गर्दै कुरा गर्दै हिँड्न पाइयो नि त, कुरा गर्दै त हिँड्न पाइयो नि त आफूले। ऊ त्यहाँबाट आन्टीहरूले हेर्दै आउनु भयो, तर बाल लागेन मलाई। अनि यो मेरो म अहिले दुध लिन आउने ठाउँ आइपुग्यो तुलसी त्यहाँबाट सबलाई देखाउँदै हिँड्ने हो आज मैले अब। सो त्यही हो। ल यार, यस्तो हाँसिदिनु भयो त्यो दिदी, दिदी हो कि बहिनी हो कि आन्टी हो थाहा पाएन, तर दिदी नै भन्छु मैले।
पावरको बहिनी हो।
बहिनी हो, मम्मीको चाहिँ बहिनी रे, मेरो चाहिँ दिदी नै हो। सो दिदी नै हाँस्नुभयो। अब हेरौँ आज कतिजना हाँस्छु मैले भिडियो गरेर देखेर, हेर्दै जाउँ है त। लाइक गरिदिनु ल। अब अहिले पछि खिच्नुपर्छ फेरि, हाट बजारमा नि खिचिदिन्छु क्या मैले आज। हाट बजारभित्र गएर सबलाई देखाइदिन्छु। आमा मैले भर्खर खै गरेको सुन्दै सुनेन।
घुम्च्याएर आफ्नो ताला हिँड्ने मान्छेले।
यता माथिबाट आएपछि कहाँ गएर आयो? सो यही हो, बसेर आउनुपर्छ मसला, एउटा जाबो मसला पिन्नलाई पनि। त्यतातिर छैन नजिकै साँच्ची? हँ? मसला पिन्ने ठाउँ छैन त्यता नजिकै? अनि उहाँबाट हिँड्दै आउनु त कम्ता छ त बाटो। सो अहिले चाहिँ मसला पिन्ने ठाउँमा आइसक्यौँ हामी चाहिँ। अब यहाँबाट मसला पिनपान गरेर चाहिँ फेरि हाट बजार पसेर अनि बल्ल घर, होइन त? त्यही हो, मसला पिन्न चाहिँ यहाँ आउनुपर्छ फेरि बसेनी चोकमै। उहाँबाट गाह्रो छ हिँड्दै आउनु। 500 लाग्छ होला हौ। यतिले हुन्न, फोटो नि निस्किन्न यतिले। फोटो निकालेको कति रुपियाँ? अर्जेन्ट निकालेको धेरै पर्छ भने थाहा छैन।
100 रुपियाँ हो।
120 हो। सो के मैले चाहिँ फोटो निकाल्नु छ एउटा, अनि नागरिकताको फोटोकपी पनि गर्नु छ। म त्यता जान्छु, मम्मीले यता त्यति बेलासम्म मसला पिनेर पनि भ्याउनुहुन्छ है त। यहीँनिर छ, नजिकै छ, म गएर ट्याक्क गरेर आइहाल्छु ट्याक्क। यस्तो छ है बसेनी चोक। अनुहारै देखेन।
टाढै नि भयो।
अहिले चाहिँ हामी हाट बजारबाट आइसक्यौँ। कहाँको 2-4 वर्ष हो। हाट बजारबाट चाहिँ आइसक्यौँ। एन्ड ल के देखाउनेहरू यस्तो यस्तो गर्ने हो। ल बोल्नु अब यहाँ चाहिँ सुनिन्छ। कहाँ जानुभयो? हराउनु भयो? ल बोल्नुहोस्, देखाइदिए, देखाइदिए के?
के?
देखाइदिए तपाईँलाई।
देखायौँ त हामी हाट बजारबाट।
ऊ दिनमा कस्तो हेर्दै त्यो दाइले।
हामी हाट बजारबाट घर फर्किँदैछौँ।
अब त देखिनँ। ल दे बोल्नु।
उज्यालैमा गएको, अहिले अँध्यारो भयो ठ्याक्कै ठ्याक्कै अँध्यारो भयो। यता मसला पिस्ने, उता तरकारीहरू किन्ने गर्दा गर्दै अँध्यारो भयो। नत्र हामी अघि नै त्यो मसला पिस्न नगए भए त म त दिउँसै आइछु ले आज हाट बजार बेसरी महँगो होला भन्दै गएको थिएँ।
महँगो हुन्छ र दिउँसो आए चाहिँ हाट बजार।
दिउँसोमा बेलुका बेलुका भएपछि अलिक सस्तोमा पाइन्छ क्या। हामी त दिउँसै आइन्छ, दिउँसै घर फर्किने होइन र, अनि महँगो पर्छ।
आइया यस्तो फेरि पोकाएर पुग्छ।
अनि त्यसपछि अलिक बेलुका जानेले आमाहरू जानुभयो भने सस्तोमा ल्यायौँ, यतिमा ल्यायौँ भन्नुहुन्छ। आफू अलिक टाढै छ हाम्रोबाट, त्यही भएर अलिक चाँडै गइन्छ, महँगोमा परिन्छ कि जहिले। अनि हाट बजार गएर मसला पिनेर अब घर फर्किँदैछौँ बाटोमा। अब एकछिनमा घर पुगिन्छ। नानीले भात तरकारी पकाइहाल्ला, पकाउँछु है, मेरो छोरीले जहिले पनि पकाउँछु।
मम्मीलाई आउँदो रहेछ यसरी कुरा गर्न, मलाई चाहिँ कुरा गर्नै आउँदैन। यसरी क्यामेरा खोल्ने बित्तिकै कुरा के कुरा गर्ने, के गफ हान्ने जस्तो हुन्छ। मम्मीलाई चाहिँ आउँदो रहेछ गफ हान्न। ल तर
तल हाट बजारबाट हिँडेर आउँदा आनन्द लाग्छ कि यो बाइकमा कुद्दा आनन्द आउँछ?
के अरे
तँलाई यो हाट बजार गएर हिँडेर आउँदाखेरि आफ्नो खुट्टाको कसरत भयो भनेर आनन्द लाग्छ कि बाइकमा गुड्दा आनन्द लाग्छ?
हाट बजार जान त हिँडेरै सजिलो हो, तर सजिलो त हो हिँडेर त, तर वेट वेट रोकी रोकी हेऱ्यो भने कि त्यो दाइले फेरि अचम्म लाग्ने।
बाटो क्रस गर्नु
त्यो दाइले फेरि रोकी रोकी हेर्दै कि अब के गरे यसले।
अनि मोबाइल यसो गरेर देखाइदिएको त नि, त्यही भएर
त्यो दाइलाई देखाएको होइन नि त मैले, खासमा म आफ्नै भिडियो गरिरहेको छु, म अरूलाई देखाउँदिनँ, अरूलाई देखाउन पनि भएन, तिनीहरूको अनुमति,
हुँदैन हुँदैन, अनुमति बिना अर्काको।
अरूको अनुमति बिना देखाउन पनि भएन अरूलाई। त्यही भएर आफूतिर क्यामेरा फर्काउने, मस्त बोल्ने, के बोलिन्छ त्यही।
त्यही हो, अर्काको अनुमति बिना कसैको भिडियो कसैले खिच्न पाउँदैन, अनुमति भयो भने मात्रै।
ओके, तपाईँको अनुमति छ मलाई, तपाईँलाई त सोध्नु पर्दैन मैले।
मलाई पनि सोध्नु
अब केटी जस्तो देखा रहेछ रवि। सो के अहिले चाहिँ घर आइसकेँ म अनि मम्मी पनि हाट बजारबाट। सो हाट बजारबाट हामीले के के ल्यायौँ भन्दाखेरि ल अनुसारले हेर्नुहुन्छ। अब अनबक्सिङ फ्रम हाट बजार।
किन
यो के हो?
एउटा चाहिँ दोबारा एउटा चाहिँ दोबारा।
यो केरा हो। अनुसार हेर के के ल्यायौँ। यो साग हेर, त्यो आलु, आलु त फेरि हप्तै पछि। अनि त्यो यो मकै, मकै। अनि अर्को यो के छ, यो दुध भइहाल्यो। अनि यो स्याउ भइहाल्यो। अनि सेटल लगाएर यो सुन्तला भइहाल्यो। यसमा चाहिँ मसला होला। सो this is the हाट बजारको सपिङ टुडे। यो शुक्रबारको चाहिँ अब फेरि मङ्गलबार फेरि यही सेम रिपिट। गाह्रो छ। यो अस्ति ल्याएको सकिने छैन, यतै छ पुका पुन्चुरा के के हो, गाह्रो छ। हाट बजार नि गाह्रो छ है, गाह्रो छ। त्यो नखाए मैले पनि खाएन फेरि पिठा हालिस् सुजा।
तैँले नखाए म नखाने क्या अझ।
अब चाहिँ हाट बजार गएर पनि आइसक्यो। अब चाहिँ ट्याक्क फ्रेस फ्रेस भएर मुखसुख खुट्टा सुट्टा सुट्टा सबै धोएर चाहिँ खानासाना खाएर चाहिँ सुत्ने हो। सो ब्लग भनेको यति नै हुन्छ आजलाई। Thank you so much for watching till the end है। अनि सब्सक्राइब नहान्नेले सब्सक्राइब हान्नु होला कोही नयाँ छ भने। अनि सब्सक्राइब हान्नेहरूलाई त धेरै धेरै धन्यवाद भन्दै आजको ब्लग म यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।